कसोरी तिम्रो बिहामा, आऊ कसोरी तिम्रो बिहामा, कसले पठायो निम्तो मलाई? आऊ कसोरी तिम्रो बिहामा, कसोरी तिम्रो बिहामा, कसले पठायो निम्तो मलाई? निम्तो त एक दिन, निम्तो त एक दिन आउँछ अवश्य, मेरो मलामी आऊ है मेरो मलामी आऊ है। कति माया दिए मैले तिमीले मागे जति, देखाइदियो दुनियाँलाई लुकाइदियो मलाई बरु। के थिएँ म के भए, आज हाँस्नु रहर भयो। के पिएथे के थोपा, जिन्दगी नै जहर भयो। के थिएँ म के भए। सानैदेखि सँगलेका, सानैदेखि सँगलेका, माया तिमीलाई अर्पिए। सानैदेखि सँगलेका, माया तिमीलाई अर्पिए। गल्ली सारा साक्षी बस्ने, रिस गर्ने सहर भयो। के थिएँ म के भए, आज हाँस्नु रहर भयो। के पिएथे के थोपा। थोरै थोरै मात्रै सुनाउँछु। तिम्रो आँखाको कसिङ्गर झैँ भएर फेकिए, तिम्रो आँखाको कसिङ्गर झैँ भएर फेकिए। त्यसैले त आफ्नै आँखा, त्यसैले त आफ्नै आँखा आँसु बग्ने नहर भयो। के पिएथे के थोपा, जिन्दगी नै जहर भयो। के पिएथे के थोपा, जिन्दगी नै जहर भयो। के थिएँ म के भए। पग्लिरहेछ हिमाल तराई जलिरहेछ, भुइँचालो आउने हो कि पहाड गलिरहेछ। रोइरहन् रोइरही आमा जङ्गी पिलर सरेर। रोइरहिछन् आमा जङ्गी पिलर सरेर। ठुलो माछोले सानो, ठुलो माछोले सानो माछो निलिरहेछ। भुइँचालो आउने हो कि पहाड गलिरहेछ। यो गजलमा र शेरमा ताली पनि बजाउँछन्।
सिकाइदिनुपर्छ, सिकाइदिनुपर्छ भनेर तालु पाउनुलाई साँच्ची नै भने मैले।
अनि साँच्चै नै भने हो। जब जब कट भयो भन्छ नि, मजा आयो भने गर्ने हो, त्यो जतिखेर पनि त्यत्तिकै फोकस गर्ने होइन।
इन्डियामा अझ वाह वाह हो बिच बिचमा भन्छ होइन,
अब
त्यो बोल ध्वनि साथ।
विजय बाबु, अब यहाँ अर्को यो धेरैले थाहा नभएको कुरा छ यहाँ चाहिँ, मलाई भैरव रिसाल दाइले भनेपछि राख्नु पऱ्यो। लिम्पिया धुरा दुख्यो दुखिरहेछ सुस्ता। लिम्पिया धुरा दुख्यो दुखिरहेछ सुस्ता। सत्ताको लागि यहाँ, सत्ताको लागि यहाँ झगडा चलिरहेछ। भुइँचालो आउने हो कि पहाड गलिरहेछ। अर्को शेर पनि सुनाउँछु। मार्यो कलेती मैना, मार्यो कलेती मैना, निर्मला कसले मार्यो, मार्यो कलेती मैना, निर्मला कसले मार्यो। पायो र दण्ड कसले, पायो र दण्ड कसले, मर्ने मरिरहेछ। भुइँचालो आउने हो कि पहाड गलिरहेछ। लास्ट अन्तिम शेर। बोल्दैन ढुङ्गे देवता, बोल्दैन एउटा नेता, धन्न यहाँ नेता कोही पनि नभए। बोल्दैन ढुङ्गे देउता, बोल्दैन एउटा नेता। देशको सिमाना ओर, देशको सिमाना ओर ओर सरिरहेछ। भुइँचालो आउने हो कि पहाड गलिरहेछ, पग्लिरहेछ हिमाल तराई जलिरहेछ। भुइँचालो आउने हो कि पहाड गलिरहेछ। भयो जिन्दगी वारी भयो, न त यो पारी भयो, आज किन यो ठुलो भारी भयो। अलि माथि। जिन्दगी वारी भयो न त यो पारी भयो, आफैलाई आज किन यो ठुलो भारी भयो। मुखले बोल्न हुने, मुखले बोल्न हुने, न छाती खोल्न हुने, मुखले बोल्न हुने, न छाती खोल्न हुने, जहाँ छौ घोचिदिने यो काँडा घारी।
यो त हाम्रै जीवनलाई लक्षित गरे जस्तो हो।
हजुर,
हामी जस्तै बुढ्यौलीका जीवनलाई लक्षित गर्नुभयो।
जसलाई पनि हुन्छ। मैले के पाप गरे, मैले के पाप गरे, सबैलाई माया गरे, मैले के पाप गरे, सबैलाई माया गरे, न कोही साथी भयो न त घरबारी भयो, जिन्दगी वारी भयो न त यो पारी भयो, आफैलाई आज किन यो ठुलो भारी भयो। यसको सङ्गीत पनि यस्तै छ। जाउँ भने जाउँ कहाँ, जाउँ भने जाउँ कहाँ, बस्ने ठाउँ छैन यहाँ, जाउँ भने जाउँ कहाँ, बस्ने ठाउँ छैन यहाँ, सधैँ यो भाग्यसँग, सधैँ यो भाग्यसँग क्या लुका मारी भयो, वारी भयो न त यो पारी भयो, आफैलाई आज किन यो ठुलो भारी भयो। यसको एउटा शेर सुनाउँछु। मरेको छैन अझै, मरेको छैन अझै, जिउँदैछु आज तर, मरेको छैन अझै, जिउँदैछु आज तर, के भयो दोष मेरो, के भयो दोष मेरो, यो महामारी भयो, वारी भयो न त यो पारी भयो, आफैलाई आज किन यो महामारी भयो। यसलाई म आफैले दोहोऱ्याउन चाहन्छु है।
आफ्नै स्वरमा।
मरेको छैन अझै, मरेको छैन अझै, जिउँदैछु आज तर, मरेको छैन अझै, जिउँदैछु आज तर, जिउँदैछु आज तर, के भयो दोष मेरो, यो महामारी भयो। यता छु मूर्ख उता कुनै दिन, यता छु मूर्ख उता कुनै दिन, सरेपछि म प्राज्ञ हुने हो।
ध्यासहरू प्राज्ञ भइसकेको छ नि त।
थाहा छ मलाई, थाहा छ मलाई, पुर्छन् कि पुर्छन्, थाहा छ मलाई, पुर्छन् कि पुर्छन्, मरेपछि म प्राज्ञ हुने हो।
सपना झैँ लाग्छ, आमाको काखे थिए माझ। सक्दिन चढ्न भर्याङ चितामा, सक्दिन चढ्न भर्याङ चितामा, चढेपछि म प्राज्ञ हुने हो। यसलाई चाहिँ रिपिट गरिदिनु होला है, सबैले कोरस गरिदिनु होला है प्लिज। मेरो सहरमा केही राग छैन, सहरमा केही राग छैन, सुनसान छ गाउँ कहाँ बास बसौँ म। कहाँ बास बसौँ। स्वतन्त्र थिए, स्वतन्त्र थिए जालीको जालमा, स्वतन्त्र थिए जालीको जालमा, परेपछि म प्राज्ञ हुने हो। अर्को शेर छ।
झन्डै मैले दुईजना
धेरै थिए साथी आए हँसाए, आए हँसाए, गए रुवाए एक्लै गराए, मजा आयो। गर्दैछु आफै आफ्नो क्रिया, गर्दैछु आफै आफ्नो क्रिया, गरेपछि म प्राज्ञ हुने हो। उता छु मूर्ख उता कुनै दिन सरेपछि म प्राज्ञ हुने हो।
पछि म प्राज्ञ हुने हो।
क्या मिठो स्वर रहेछ।
उसको पनि त्यस्तै थियो आसमा त
सोध्यौ मलाई सन्चै भनेर सोध्छौ नि, अहिले मलाई पनि कति विजय
किन नआएको आसमा?
हजुर, सन्चै भनेर धेरै।
सोध्यौ मलाई सन्चै भनेर, तपाईँले पनि सोधे हो नि। सोध्यौ मलाई सन्चै भनेर, यो देश सन्चो भएको म सन्चो। प्रकाशजी कस्तो लाग्यो? सोध्यौ मलाई सन्चै भनेर, यो देश सन्चो भएको म सन्चो। तुइनको ठाउँमा, तुइनको ठाउँमा बन्ने भयो पुल, तुइनको ठाउँमा बन्ने भयो पुल, तरेपछि म प्राज्ञ हुने हो।
पछि म प्राज्ञ हुने
तरेपछि म प्राज्ञ हुने हो। थाहा छ मलाई पुर्छन् कि पुर्छन्, मरेपछि म प्राज्ञ हुने हो।
थाहा छ मलाई पोल्छन् कि पोल्छन्,
मरेपछि म
प्राज्ञ हुने हो।
तरेपछि म
प्राज्ञ हुने
हो।
मनुमा फुराऊ ढाका जुराऊ मेरो गजल यो गाउ है प्रिय।
ढाका
खै भेट फेरि होला नहोला जिएर चिनु जाऊ है प्रिय। देख्छु म एक्लै सबलाई यहाँ, देख्छु म एक्लै सबलाई यहाँ, एक्लै म आएँ एक्लै छु यहाँ।
एक्लै
अब मजा आयो। एक्लै म आएँ एक्लै छु यहाँ, नरुख एउटा नरुख एउटा नछन् चरा नै, नरुख एउटा नछन् चरा नै, आँगन मेरो सजाउ है प्रिय।
नरुख एउटा नछन् आँगन मेरो सजाउ है प्रिय।
भन्छन् कसैले माथि छ स्वर्ग,
भन्छन् कसैले
माथि छ स्वर्ग, आकाश मात्रै देख्छु म माथि,
आकाश मात्रै देख्छु
देख्छु म माथि। जहाँ छ नेपाल, जहाँ छ नेपाल स्वर्ग त्यही छ, जहाँ छ नेपाल स्वर्ग त्यही छ, देशको किरिया खाऊ है प्रिय। देशको किरिया खाऊ है प्रिय। यो जल यो वायु अग्नि छ यहाँ, अग्नि छ यहाँ, आमा बिनाको जीवन छ कहाँ,
आमा बिनाको जीवन छ
कहाँ। आकाश धरती भन्दा ठुलो छ, आकाश धरती भन्दा ठुलो छ, आमाको सत बचाऊ है प्रिय।
आकाश धरती भन्दा आमाको सत बचाऊ है प्रिय।
खै भेट फेरि होला नहोला दिएर चिनु जाऊ है प्रिय।
होला नहोला जाऊ है
कसोरी तिम्रो बिहामा, आऊ कसोरी तिम्रो बिहामा, कसले पठायो निम्तो मलाई? आऊ कसोरी तिम्रो बिहामा, कसोरी तिम्रो बिहामा, कसले पठायो निम्तो मलाई? आऊ कसोरी तिम्रो बिहामा, कसले पठायो निम्तो मलाई? निम्तो मलाई, निम्तो त एक दिन, निम्तो त एक दिन आउँछ अवश्य, मेरो मलामी आऊ है।
भन्छन् कसै कसैले, के भन्छन्? भन्छन् कसै कसैले, भन्छन् कसै कसैले, बुढो भए पनि तन। भन्छन् कसै कसैले, बुढो भए पनि तन तन्नेरी नै रहन्छ, बुढो भए पनि मन। भन्छन् कसै कसैले, बुढो भए पनि तन तन्नेरी नै रहन्छ, बुढो भए पनि मन। भन्छन् कसै कसैले, बुढो भए पनि तन तन्नेरी नै रहन्छ, बुढो भए पनि मन। हो कि नै भन्नुहोस् न रमेश्वरजी। हेलो,
साक्षीले भेटाउला।
हाँसखेल गर मजाले, हाँसखेल गर मजाले, आउँदैन फेरि कहिले। हाँसखेल गर मजाले, आउँदैन फेरि कहिले। फर्केर लालुपाते, फर्केर लालुपाते, फुलको सरी यो जोवन, फुलको सरी यो जोवन, तन्नेरी नै रहन्छ, बुढो भए पनि।
शाश्वत अभिव्यक्ति।
ल।
एउटा लास्ट सुनाउँछु यसकै। तेरो कुरा छ सोझो, तेरो कुरा छ सोझो, बङ्ग्याउने सबै छन्। तेरो कुरा छ सोझो, बङ्ग्याउने धेरै छन्। भइगो भइगो नगर पहाडी, भइगो नगर पहाडी, बेकारको यो गन्थन,
बेकारको यो गन्थन,
तन्नेरी नै रहन्छ, बुढो भए पनि। चारै दिशा घुमेर फुलबारीमा झुमेर, चारै दिशा घुमेर फुलबारीमा झुमेर, रसको निहुमा भुल्दा, रसको निहुमा भुल्दा, भमरो परेछ बन्धन,
भमरो परेछ बन्धन,
तन्नेरी नै रहन्छ, बुढो भए पनि।
तन्नेरी नै रहन्छ, बुढो भए
तपाईँले फरमास भएको हुनाले पुरै सुनाउँछु है। वनको त्यो बाघ होइन, तपाईँलाई वनको यो बाघ होइन, मनैको बाघले खाला। वनको बाघ होइन, मनैको बाघले खाला। खुसी खुसीले बाँचे, खुसी खुसीले बाँचे, 100 वर्ष हुन्छ जीवन,
100 वर्ष हुन्छ जीवन,
आऊ आऊ बस आँगनीमा मेरी माया तिमीलाई। यो पनि सिँगारिक छ है त, डुएल हुन्छ फेरि, डुएल हुन्छ। आऊ बस आँगनीमा मेरी माया तिमीलाई, जुगै भयो नदेखेको मेरो माया तिमीलाई।
जुगै भयो नदेखेको मेरो माया तिमीलाई।
आऊ बस आँगनीमा मेरी माया तिमीलाई, आऊ बस आँगनीमा मेरी माया तिमीलाई, जुगै भयो
नदेखेको
मेरो माया
तिमीलाई, जुगै भयो नदेखेको मेरी माया तिमीलाई।
चिठी लेखे फर्किआयो, चिठी लेखे फर्किआयो, खबर गयो कहाँ हरायो। चिठी
लेखे फर्किआयो,
खबर गयो
कहाँ हरायो।
चिठी लेखे फर्किआयो, खबर गयो कहाँ हरायो।
चिठी लेखे
फर्किआयो, खबर गयो कहाँ हरायो। सपनीमा सधैँ देख्छु मेरो माया
तिमीलाई, सपनीमा सधैँ देख्छु मेरो माया तिमीलाई।
यहाँ लङ्का भन्ने शब्द छ, लङ्का भनेको टाढालाई भन्छ क्या साहित्यमा, लोक साहित्यमा। छैन तारा बोलौँ भने, छैन तारा बोलौँ भने, लङ्का स्वर नपुगिने। छैन तारा बसौँ भने, लङ्का स्वर नपुगिने। सन्चो छ कि
बिसन्चो छ
तर माया तिमीलाई,
सन्चो छ कि बिसन्चो छ तर माया तिमीलाई।
तपाईँले त मलाई सोध्नु भएको थियो, मैले यही सोधेँ है त। अब दुई सोध्छु। बिर्सु भने सम्झिने झन्, बिर्सु भने सम्झिने झन्, सम्झु भने मनै रुने। बिर्सु भने सम्झिने झन्, सम्झु भने मनै रुने। जुनीभरि बिर्सन्न निठुर माया तिमीलाई,
जुनीभरि बिर्सन्न निठुर माया तिमीलाई।
लास्ट। पङ्ख छैन उडौँ भने,
पङ्ख छैन उडौँ भने,
ठाउँ छैन बसौँ भने, पङ्ख
छैन उडौँ भने,
छैन ठाउँ
बसौँ भने,
पङ्ख छैन उडौँ भने, छैन ठाउँ बसौँ भने, मरौँ भने माया लाग्छ मेरो
माया तिमीलाई, मरौँ भने माया लाग्छ मेरो माया तिमीलाई।
आऊ बस अगनीमा मेरी माया तिमीलाई, जुगैभरि बिर्सन्न मेरो माया
तिमीलाई,
मेरो माया तिमीलाई।
माया प्रीतिका कुरा त सबैले गर्छ, धेरै लेखिएका छन्, गीतहरू लेखिएका छन्, ऊ छन्, तर जीवन त्यति मात्रै त होइन, होइन? अब हाम्रो उद्देश्य त त्यति मात्रै होइन, हाम्रो उद्देश्य त मान्छे हो, मान्छेको जीवन हो, उसका पीडाहरू हुन्, उसका दुःख दर्दहरू हुन्, उसका सुख दुःखहरू हुन्। त्यसलाई पनि गजलले समेट्दै आएको छ। त्यसलाई म साह्रै नै सुन्दर पक्ष ठान्छु।
पहिलाको उसमा एउटा नयाँ दिशान्तर हुँदैछ, नयाँ खालको मार्गनिर्देशन गर्दैछ र त्यो मार्गनिर्देशनमा रामबहादुर दाई उहाँको महत्त्वपूर्ण योगदान छ। उहाँले उमेरले मभन्दा जेठो, मेरा अग्रज, तर भावनाले स्पिरिटले मभन्दा धेरै खान्छु है। त्यस्तो व्यक्तित्व उहाँ नपुग्नु भएको केही छैन। यहाँ धेरै साहित्य प्रेमी साहित्यकारहरू हुनुहुन्छ। उहाँले एकाडेमीको कुरा गर्नुभयो। एकाडेमीमा कणाद महर्षि अटाउँदैनन्, तेज प्रकाश श्रेष्ठ अट्दैनन्, रामबहादुर पहाडी त झन्कार हो। त्यसकारण एकाडेमी भनेको त्यो सत्ता वरिपरिको जसले सत्ताको नजिक उ गर्छ
विजय चालिस पनि अटाउँदैन।
अटाउँदैन।
विजय चालिसे त झन् अटाउने कुरै
फेरि आफ्नो नाम आफूले लिनु भएन नि त, होइन? आफ्नो नाम आफूले लिनु भएन
हो, शान्ति अटाउने।
मैले
होइन।
लाग्छ के हो गराइदिने जस्तो छ हजुरले त।
अब शान्ति पनि त्यही बाटोमा, त्यो प्राज्ञ बन्ने बाटोमा लागिनु भने अटाउँछ, लेखेर प्राज्ञ हुँदैन,
म फेरि जान्दिनँ।
लेखेर हुँदैन, प्राज्ञ हुने बाटोमा लाग्नुपर्छ।
यो वाक्य फेरि
उद्देश्य त भएको छ।
त्यो बाटोमा लाग्यो भने शान्तिको भविष्य छ, नत्र हाम्रो जस्तै हो।
होइन, उमेर पनि छ, उमेर पनि छ नि।
तर त्यो भविष्य होइन, त्यो त म भन्छु टुकुचाको हिलोमा भाँसिनु हो। त्यहाँ अहिलेसम्म निर्विवाद छौँ, त्यहाँ गएपछि अनेकौँ विवादमा फसिन्छ। यहाँहरू मान्नुहुन्छ मान्नुहुन्न मलाई थाहा छैन।
एकदम
रमेश विकल साहित्य प्रतिष्ठान छ।
100%
हामी परिवारले नै हाम्रो पैतृक घर जग्गा दिएर सङ्ग्रहालय बनाएका छौँ। त्यहाँ रमेश विकललाई बुझ्ने धेरै कुराहरू छन्, त्यो आइदिएर हेरिदिनुहोस्। यहाँमध्ये धेरै आउनु भएको छैन मलाई थाहा छ, अब केही त आउनु भएको छ, केहीले रामबहादुरजी नै आउनु भएको छैन, होइन? आएर हेर्नु भएको छ तपाईँले? है छैन। त्यहाँ पनि आइदिनुहोस्, त्यसलाई पनि माया गरिदिनुहोस्। मेरो यो अनुरोध। नजिकै भैरव पुस्तकालय छ, भैरव पुरस्कार गुठी छ, त्यहाँ हामीले केही सक्दो काम गर्दैछौँ। त्यसका खम्बाहरू उद्धव, बसन्त, बसन्त त मूल खाँबो नै भयो है। त्यसपछि उद्धवहरू हुनुहुन्छ यहाँ। अब एउटा चाहिँ म पनि हुँ, एउटा छ हस्ते मानिसले गरिदिने है। हामी मुख लाउने हौँ, काम गर्ने उहाँहरू हो। पार्क छ, अति सुन्दर छ, भाइहरूले बडो राम्ररी त्यसको व्यवस्थापन गर्नुभएको छ, त्यो पनि हेरिदिनुहोस्। अब सधैँ सहरमुखी हुने होइन, सधैँ महाराजगञ्ज होइन, आरुबारीलाई तिर जोरपाटीतिर पनि यसो आइदिनु होला है। बोलाएको बेला मात्रै आउने होइन, अघि पछि पनि आउनु होला। यहाँहरूलाई सबैलाई सधैँ सधैँ स्वागत छ। यति भन्दै म आफ्ना केही भावनाहरू यही विसर्जन गर्छु। हस्, धन्यवाद।